दलित र बजेट विषयमा एउटा कार्यपत्र बनाएका छौँ, त्यसमा हाम्रो सरले प्रस्तुत गर्नुहुन्छ र त्यही विषयलाई केन्द्रमा राखेर आज हामी छलफल गर्नेछौँ।
जागरण मिडिया सेन्टरले खास त यो प्रोग्राम गर्नको लागि भनेर हामी चाहिँ अहिलेको जुन सङ्घीय संसदका सदस्यज्यूहरू, प्रतिनिधि राष्ट्रिय सभाका सदस्यज्यूहरूसँग बसेर छलफल गर्ने र वकिल साहबहरूसँग र त्यसै गरी हामी संस्थाका हाम्रो जुन संस्थामा काम गर्ने र यो विषयमा काम गर्ने जुन बजेट आर्थिक सामाजिक राजनीतिक रूपमा सबै उसमा काम गर्ने र अर्को कुरा चाहिँ हामीले यो बजेटमा अब आएको बजेटहरूमा कसरी गर्न सकिन्छ। यो अहिले त अब एक खालको बजेट आइसक्यो, आएर पनि त्यो छलफल भइसक्यो भन्ने छ। अब फेरि हामी चाहिँ आगामी बजेटलाई पनि यसले चाहिँ एउटा सहयोग पुर्याउँछ। र अर्को कुरा हामीले यो बजेट अब स्थानीय तहमा त जान्छ, अब त्यसलाई कसरी गर्न सक्छौँ त त्यो बजेटलाई भन्ने कुरा अब यहाँ हाम्रो बजेट विश्लेषकज्यू पनि हुनुहुन्छ र हामी संस्थामा काम गर्ने सबैलाई यो कुराको जानकारी गराउने र अर्को कुरा हामी संसदज्यूहरूलाई पनि त्यो छलफलमा सहयोग पुग्छ भनेर हामीले यो कार्यक्रम हामी एक हप्ता पहिला नै गर्ने जमर्को गरिरहेका थियौँ।
बजेट चाहिँ समाजमा आम्दानीको पुनर्वितरण गर्ने एउटा माध्यम पनि हो। बजेट एउटा सामान्य कहाँनिर कति खर्च गर्ने भन्ने मात्र होइन, राज्यको आम्दानीलाई समाजमा कसरी पुनर्वितरण गर्ने र त्यो आम्दानीको पुनर्वितरणले एउटा समाजमा एउटा न्याय, आर्थिक न्याय स्थापना गर्न मद्दत गर्छ। त्यसकारणले बजेट त्योतर्फ छ कि छैन भन्ने सन्दर्भमा पनि हाम्रो छलफल हुनुपर्छ भन्ने सन्दर्भमा मैले यो सैद्धान्तिक कुरा यहाँ राखेँ। अर्को कुरा चाहिँ बजेट एउटा राजनीतिक प्रक्रिया पनि हो र हरेक सरकारले आफूले चुनावमा घोषणा गरेको चुनावी घोषणा पत्र मार्फत जे प्रतिबद्धताहरू गर्छ त्यो प्रतिबद्धतालाई राज्यले चाहिँ बजेट मार्फत कार्यान्वयन गर्ने प्रयास गर्छ। त्यसकारण बजेटलाई चाहिँ हामीले त्यो रूपमा राजनीतिक दस्तावेज एउटा राजनीतिक जवाबदेहिताको विषयमा पनि हेर्नुपर्छ। त्यसकारणले चुनावी घोषणापत्रमा सरकारले के गर्यो, के घोषणा गरेको थियो, त्यो कार्यान्वयन चाहिँ बजेट मार्फत भयो कि भएन। अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ दलितको हक भनेर हाम्रो धारा 40 मा छ। त्यहाँ धारा विशेषतः यसले चाहिँ आर्थिक सामाजिक अधिकारहरू जसको कार्यान्वयनको लागि बजेट नभइकन हुँदैन। त्यसकारण यो धारासँग सम्बन्धित कुराहरूको कार्यान्वयन गर्नको लागि अहिलेको बजेटले अथवा राज्यले लिएको बजेटले कति योगदान गर्छ, यदि गर्दैन भने कहाँनिर चुकेको छ भन्ने सन्दर्भमा पनि बजेटलाई विश्लेषण गर्दा बजेटको छलफलमा हामीले त्यसलाई ध्यान दिनुपर्छ भनेर मैले यहाँ सातवटा यो चाहिँ धारा 40 को मैले यहाँ राखेँ, यहाँ सबै मैले पढेँ।
हामीले यो अलि बजेटको विषयमा यो बजेट आउनुभन्दा, सरकारको बजेट आउनुभन्दा अलि अगाडि चाहिँ हामीहरू यो संस्थाहरूले, डोनरहरूले पनि अलिक त अगाडि यो विषयमा छलफल गर्नुहोस् भनेर अलिकति सुझाव दिने होइन। म आयोजकहरूलाई पनि भन्नु खोजेको होइन, हुन त त्यसमा म आफै पनि जिम्मेवार हुँ। यो बजेट कस्तो आउनु पर्थ्यो भन्ने विषयमा चाहिँ हामीले अलि अगाडि छलफल गर्न पाए राम्रो हुन्छ जस्तो लाग्छ। बजेट आइसक्छ अनि त्यही बजेटलाई फेरि दोहोऱ्याउने हो भने चाहिँ त्यही बजेट भाषणै हो यो होइन। यो अहिले जे यहाँ बजेटमा यो छ भन्नु भने चाहिँ त्यो बजेट भाषण नै गरे जस्तै हो होइन, मलाई त्यस्तो लागेको। मैले चाहिँ के बुझेँ भन्दाखेरि यो हामी दलित र बजेट भन्दा पनि यसलाई चाहिँ सरकार र बजेट भन्ने अलिक विषय चाहिँ अझै बढी सान्दर्भिक हुन्थ्यो जस्तो लाग्यो मलाई होइन, अन्यथा नलिनु होला यहाँले। यो हामीले छलफल गर्दाखेरि चाहिँ कसरी गर्नु पऱ्यो भने दलितको हकमा यो खालको बजेट हुनुपर्थ्यो होइन, यो खालको खर्च हामीलाई चाहिन्छ। मैले बुझेको बजेट भनेको चाहिँ खर्च र आम्दानी कुरा हो मुख्यतः होइन। अनि हामीलाई चाहिँ यो शीर्षकमा यो खालको बजेट चाहिन्छ, यसो यसो गर्दाखेरि हाम्रो यो खालको भेदभाव, यो खालको अवस्था सुधार हुन्छ भनेर एउटा पहिले एउटा खालको हामीले आफैले चाहिँ बजेट यो खालको आउनु पर्थ्यो दलितको हकमा भन्ने एउटा बनाउनु पऱ्यो होइन। अहिले यो कार्यपत्र प्रस्तुत गर्दै गर्दा चाहिँ होइन, सरकारले अहिले जे बजेट होइन ल्याउने बजेट चाहिँ कस्तो हुनुपर्थ्यो भन्ने कुरा आउनु पर्थ्यो। तिनवटा क्याटेगोरीमा हाम्रो हकमा यो खालको बजेट आउनु पर्थ्यो होइन, सरकारले यो खालको बजेट ल्यायो, कमी यो भयो, अब चाहिँ यसरी जानुपर्छ भन्ने खालको त्यो चारवटा फ्रेममा बनाउनु पाएदेखि अझ बढी हामी जतिको मान्छेलाई अलिक सहज हुन्थ्यो।
बाहुनले चाहिँ शासन गरेर आएको देश हो। बाहुनले चाहिँ अब कस्तो अब के अरे बजेटहरू चाहिँ ल्याउँछन् भन्ने कुरा त हामीलाई थाहा छ। र त्यही क्रममा चाहिँ अब जनजातिहरूले चाहिँ दलितको लागि कस्तो अब बजेट ल्याउँछन् भनेर चाहिँ अब मैले हेर्ने चाहिँ अब प्रयास गरेँ। मलाई त सबभन्दा दुःख कहाँ लाग्यो भन्दाखेरि मैले बुझेअनुसार चाहिँ अब पूर्वको चाहिँ अब अहिलेको अर्थमन्त्री इन्द्र के आङ्बो चाहिँ अब अब जनयुद्ध लडेर अब आएको कमान्डरै भन्ने चाहिँ मैले अब सुनेको थिएँ। अब उहाँले त्यो आफू कमान्डर भएको बेला मलाई लाग्छ दलितलाई पनि घर घरमा चाहिँ अब पसाएर मुक्ति दिने चाहिँ प्रयास गर्नुभयो होला। त्यस्तो चाहिँ अर्थमन्त्रीले चाहिँ बनाएको बजेट चाहिँ दलितको विषयमा केही पनि बोलेको छैन, अथवा भए पनि एकदमै चाहिँ थोरै मात्रै चाहिँ अब बोलेको मैले चाहिँ पाएको छु। भने अब यता अब गण्डकी प्रदेशको चाहिँ अब अर्थमन्त्रीको कुरा गर्नुहुन्छ भने त त्यहाँ त झन् दलित शब्द पनि अब भेटाउन चाहिँ अब गाह्रो छ। मलाई दुःख त के लाग्यो भन्दाखेरि हाम्रो भगत सर्वजितले चाहिँ अब आन्दोलन गरेको एउटा ऐतिहासिक ठाउँ हो त्यो 4 नम्बर प्रदेश, त्यो उहाँलाई पनि सम्झिने बरु अरू प्रदेशले बरु सम्झेका छन्। जस्तै कि अब प्रदेश नम्बर 5ले चाहिँ अब भगत सर्वजित कार्यक्रम नै अब घोषणा गरेको छ, 2 करोडको बजेट चाहिँ त्यसले छुट्याएको छ। तर अब गण्डकी प्रदेशले चाहिँ केही पनि गरेको छैन। भनेपछि अब मेरो निष्कर्ष के भयो त भन्दाखेरि जुन जोगी आए पनि कानै चिरेका आउँदा रहेछन्, चाहे त्यो जनजातिले शासन गरोस् चाहे त्यो बाहुनले चाहिँ शासन गरोस्, दलितको लागि तात्विक भिन्नता चाहिँ केही पनि हुने रहेनछ भन्ने चाहिँ अब यो बजेट हेर्दाखेरि चाहिँ मैले अब देखाएको छु। जहाँसम्म अब यो केन्द्रीय बजेटको र अरू पक्षहरूको चाहिँ अब कुरा छ, त्यसमा चाहिँ अब अहिले अब अलिकति अब मैले निराशावादी मात्रै कुरा गर्न खोजेको छैन, केही आशा जगाउने पनि मैले कुरा ठाउँ चाहिँ देखाएको छु। र त्यो आशा जगाउने चाहिँ ठाउँ अहिलेको बजेटमा चाहिँ अब पुरानै कार्यक्रमले निरन्तरता पाएको छ, जे जति त्यहाँ अहिलेको बजेटमा उल्लेख भएको छ। अब अहिलेको टेक्नोक्राट अर्थमन्त्रीबाट चाहिँ अब हामीले खास गरेर यस्तै यस्तै कार्यक्रममा जुन बेला उहाँ चाहिँ पदमा हुनुहुन्थेन त्यति बेला आउँदाखेरि उहाँले दलितलाई ठुल्ठुला कुरा गर्नुहुन्थ्यो, तर आफू पदमा पुगिसकेपछि दलितलाई चाहिँ फेरि उहाँले पनि बिर्से जस्तो चाहिँ अब छ। र बिर्सेको हुँदाहुँदै पनि अब मैले चाहिँ धन्यवाद दिनुपर्ने र सम्झाउनु पर्ने अर्थमन्त्री चाहिँ अब के अरे विष्णु पौडेल पनि हुनुहुन्छ र उहाँको कार्यकालमा अहिलेसम्म चाहिँ सबैभन्दा धेरै दलितका लागि चाहिँ अब नीति तथा कार्यक्रमहरू आएको थियो र त्यसमध्ये चाहिँ भगत सर्वजित शिल्प उत्थान केन्द्रबाट चाहिँ दलितको परम्परागत सिपलाई चाहिँ व्यावसायिकरण गर्ने जस्ता चाहिँ विषय चाहिँ उहाँले त्यस बजेटमा पारिदिनु भएको थियो। र त्यो तर दुर्भाग्यवश त्यो बजेट कार्यान्वयन गर्ने बेलामा चाहिँ उहाँ अर्थमन्त्रीबाट चाहिँ अब हट्नुभयो र त्यसपछि चाहिँ अब के अरे काङ्ग्रेसका चाहिँ ज्ञानेन्द्रबहादुर कार्की र अब माओवादीका चाहिँ कृष्णबहादुर महरा चाहिँ अर्थमन्त्री हुनुभयो। उहाँहरू दुवैजनाले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ अब व्यवस्था गरेकै भन्नुपर्छ। गरेको कारणले गर्दाखेरि त्यो भगत सर्वजित शिल्प उत्थान कार्यक्रममा चाहिँ 53 करोडको बजेट चाहिँ अब छुट्टिएको थियो र 53 करोडको बजेटलाई चाहिँ 40वटा चाहिँ जिल्लाको घरेलु शाखाहरूलाई चाहिँ वितरण गरेर एउटा सामान्य ट्रेडिङ गरेर त्यो बजेट चाहिँ अब सकाइयो। र यसपालिको चाहिँ बजेटमा पनि त्यो कार्यक्रमले निरन्तरता पाएको छ र त्यो कार्यक्रममा कति बजेट छुट्टिएको छ भनेर चाहिँ अहिले त्यहाँ कहीँ देखिँदैन। तर मलाई लाग्छ अब पहिला 53 करोड छुट्टिएको हुनाले त्यसकै हाराहारीमा चाहिँ त्यो त्यति बजेट छुट्टिन्छ होला भन्ने चाहिँ लाग्छ। तर दुर्भाग्य के छ त भन्दाखेरि अब हामीसँग भएको संरचना चाहिँ दलित विकास समिति र वादी विकास समितिलाई चाहिँ सरकारले अब काङ्ग्रेसको पालामा गठन भएको त्यो समितिहरू चाहिँ अहिले यो कम्युनिस्टको सरकारमा चाहिँ त्यो खारेजीको क्रममा चाहिँ अब छ। त्यो मार्फत चाहिँ त्यो बजेट खर्च हुन सक्यो भने त्यसले चाहिँ केही रचनात्मक उपलब्धि चाहिँ हासिल गर्न सक्थ्यो होला। त त्यही भएर मान्यज्यूहरूलाई मेरो अनुरोध के हो त भन्दाखेरि त्यो शीर्षकको बजेट कमसेकम चाहिँ सकेसम्म अब यो दलित विकास समिति र वादी विकास समितिले निरन्तरता पाएर त्यो मार्फत खर्च गरिने एउटा वातावरण बनाउनु पर्यो। यदि सकिँदैन भने पनि एउटा चाहिँ अब कुनै एउटा निश्चित एउटा संरचना चाहिँ खडा गरेर त्यो बजेट चाहिँ यदि खर्च गराउने वातावरण बनाउन सकियो भने चाहिँ दलितले चाहिँ अहिलेसम्म नपाएको उपलब्धि पाउन सक्छन् भन्ने चाहिँ मेरो दाबी हो। किनभने एकमुष्ट चाहिँ अब 53 करोड रुपियाँ दलितका लागि अहिलेसम्म चाहिँ कुनै पनि सरकारले छुट्याएका चाहिँ छैन र अहिले अब यो सरकारले चाहिँ छुट्याउँछ भने त्यो चाहिँ अब आफैमा ठुलो उपलब्धि हो।
अब निवेदन दिन जाने बेला संयोगले अर्थमन्त्री विष्णु पौडेल भएको बेलामा अलिअलि काम भयो होइन त्यसले। अनि त्योभन्दा अगाडि जाने जो जो मान्छे एकदम अर्थशास्त्रमा यो जाने विशेष अर्थतन्त्रमा जाने संसार जानेका, संसारमा उत्कृष्ट हुने मध्येमा पर्छन् ती मान्छे जाने दलितको कुरै सुन्दा रहेनछन्। डाक्टर महतले पनि सुन्नु भएन होइन। उहाँले चाहिँ यो दलित सलित नभन्नुहोस्, एकदम अर्थतन्त्र राम्रो भएपछि उत्पादनका स्रोतहरू वृद्धि भएपछि त्यसपछि स्वतः गरिबी हट्छ, गरिबी हटेपछि दलित त के रहने भएर भन्नुहुन्छ होइन। अब यी अर्थमन्त्रीले के भन्नुहुन्छ भन्दाखेरि खालि दलितका कुरा नगर्नु न, कर्णालीमा त कस्ता बाहुन गरिबहरू छन् तिनीहरू कर्णालीका कुरा गर्नुहोस् भन्नुहुन्छ होइन। अब यसले गर्दाखेरि तिनीहरूलाई कन्भिन्सै गर्न सकिएन। त्यसले गर्दा अब अहिलेको चाहिँ बजेटको चरित्र अब मोहन सरले सैद्धान्तिक रूपमा विशेष गरेर मलाई टिप्पणी गर्दाखेरि चाहिँ हामी स्तरको चाहिँ लक्ष्य समुदायका लागि एकदम चाहिँ राम्रो एजुकेट अथवा चाहिँ उत्साहित गर्ने खालको भयो। र यो बजेटको मूल चरित्र भनेको औसतमा विकास गर्ने हैन। दलित भनेर चाहिने जसरी संविधानले चाहिने अलग आइडेन्टिफाई गरेको छ, उसको पहिचान कायम गरेको छ हैन, दुई दुईवटा धारा सिर्जना गरेको छ। जब त्यो संविधानले दुईवटा धारा अलग सिर्जना गरेर चाहिने दलितलाई अलग पहिचान दिइसकेपछि अबका विकास र चाहिने अबका बजेटहरू त्यही अनुसार चाहिँ छुटिनु पर्थ्यो। तर बजेटमा के भयो त भन्दाखेरि दलित, महिला, छाउपडी, पिछडिएको हैन, दुर्गम क्षेत्र, दुर्गममा पारिएको, त्यसपछि जाने बहिष्करणमा पारिएको भनेर लामै 15-20 वटा जाने शब्दहरू राखेर एउटै बनाएको छ। त्यहाँभित्र दलित पनि पर्छ। अब त्यहीभित्र हामी बजेटको एनालाइसिस गर्ने मान्छेहरूले कहाँनिर दलित लेखेको छ भनेर हेर्नुपर्ने छ हैन। जस्तै दलित, महिला, जनजाति, आदिवासी, अपाङ्गता भएकाहरूका लागि 2 करोड 30 लाख रुपियाँ छुट्याएको छ भनेको छ हैन। त्यसमा युवा पनि आउने। अब त्यो दलितलाई लाग्यो कि युवाका लागि हो, अपाङ्गता लागि हो भन्ने हुन्छ, भोलि जसको पहुँच पुग्यो त्यसैलाई जान्छ हैन। त्यो त अब देखेकै छ। अस्ति बैतडीमा जाने त्यस्तै भएको थियो, त्यहाँको नगरपालिकाले जाने 2 करोड रुपियाँ माग गरेछ, केन्द्रले 6 करोड पठाइदिएछ दलितका लागि भनेर हैन। भनेपछि त्यहाँको नगरपालिकाको प्रमुख के भन्दो रहेछ भने होइन तिमीहरूले 2 करोड मागेको थियो, 2 करोड मात्रै खर्च गर, 4 करोड म अन्त्य खर्च गर्छु भन्दो रहेछ हैन। यस्तो खालको चाहिँ ताल छ। त्यसले गर्दाखेरि यो औसतमा त्यो नदी कुनै नदी तर्नु पऱ्यो भने चाहिँ नि अब छोरा बाउ अनि श्रीमतीसँगै हिँड्यो भने चाहिँ नि त्यो यसो औसत निकाल्दाखेरि त सबै ठाउँमा चाहिँ नि निश्चित फिटको चाहिँ हुन्छ, 3 फिट जति भयो भने त्यस तरिन्छ भने अब बच्चा त सानो छ, त्यो औसतले त हुन्न, बच्चा त डुबिहाल्छ होइन। यो बजेट चाहिँ त्यस्तो खालको छ। सबैले आम रूपमा गरिबी निर्माण गर्ने भनेपछि दलित त्यसैभित्र पारेको छ। त्यसरी हेर्दा यो एकदम राम्रो छ। गरिबी हट्यो, भोकमरी हट्यो, जमिनको चाहिँ पुनर्वितरण भयो, त्यसपछि उत्पादनका स्रोतहरू वृद्धि भए, यी सबै भयो भने त अब हामी कहाँ रौँला र बाँकी त्यो त राम्रै हुन्थ्यो होइन। तर त्यस्तो हुँदैन, किनभने त्यसो हुने भए त हामी किन दलित हुन चिच्याइरहन्थ्यौँ र। यसले गर्दाखेरि संविधानले अलग धारा सिर्जना गरेको, अलग महत्त्वका साथ दलितलाई चाहिँ भूमिको कुरा गरेको, आवासको कुरा गरेको, स्वास्थ्य शिक्षाको कुरा गरेको भएको हुनाले अब बजेट र चाहिँ त्यस सम्बन्धीको चाहिँ विकास पनि त्यही अनुसारको हुनुपर्छ केही समयका लागि भन्ने कुरा आजको मूल प्रश्न हो र त्यसमा हामीले कन्भिन्स गर्न सक्नुपर्ने कुरा देख्छु मैले होइन। अब छुट्याएको बजेट चाहिँ न्यायपूर्ण छ कि छैन भन्ने मोहन सरले भन्नुभएको छ, त्यो त हुने कुरै भएन, किनकि त्यो चाहिँ अब दलितका लागि अलगै छैन, त्यस्तो खालको छैन। अब मूल कुरा चाहिँ के भने बजेट निर्माणको प्रक्रियामा हामी कहाँ छौँ? बजेट निर्माणको प्रक्रियामा दलित समुदायका साथीहरूको चाहिँ अथवा हामी दलित समुदायका चाहिँ अगुवाहरू स्थानीय रूपमा जुन 8-10 वटा जुन स्टेजहरू पार हुन्छन्, अब त्यहाँ पनि वडामा यसो छलफल हुन्छ, यताउता हुन्छ, ताली बजाइन्छ, अब दलित समुदायका मान्छे पनि आउँछन्, कतिपय थाहा पाउँछन्, कतिपय थाहा पाउँदैनन्। अब त्यो त दलितका लागि अलग्गै त्यो सहभागिताको छलफल हुँदैन। अब केन्द्रमा पनि के हुन्छ भन्दा एकैचोटि बजेट आउँछ। यसमा प्रदीप गिरीले बडा मजाको कुरा भन्नुहुन्छ, अर्थ त्यो विश्व अर्थतन्त्र पढेका अर्थशास्त्री जाने अर्थमन्त्रीज्यूले के भन्नुहुन्छ अरे भन्दाखेरि विश्व अर्थतन्त्रमा आएको मन्दीका कारण नेपाली अर्थतन्त्रमा पनि प्रभावित नहुने कुरै भएन, त्यस कारणले गर्दाखेरि यसपालिको बजेट घाटामा आएको छ, त्यस कारणले म यो प्रस्तुत गर्न चाहन्छु भनेपछि माथिकाले पनि बुझ्दैन, तलिकाले पनि बुझ्दैन, सबले ताली बजाएर पास गर्छन् भन्नुहुन्छ है। अब त्यो खालको स्थिति हामी कहाँ छ है। यसले गर्दाखेरि चाहिँ नि यो कारण यो चाहिँ बजेट निर्माणमा चाहिँ दलितहरूको सहभागिताकै कुरा महत्त्वपूर्ण छ।
जनता आवासको कुरा लिएर आउनुभयो, जनता आवासले 30,000 घर बनाउने कुरा एकदम राम्रो हो, तर एउटा अन्तर्जातीय विवाह गरेर कानुन गर्दा गाउँै डिस्प्लेस हुने हाम्रो देशमा 30,000 घरमा को बस्ने हो त? त्यहाँभित्र 30,000 घरमध्येको पनि एउटाले अन्तर्जातीय विवाह गरिदियो भने त्यो पुरै मान्छेहरूले भाग्नुपर्ने लुक्नुपर्ने अवस्थामा त्यो जनता आवासको भन्दा पनि बढी महत्त्वपूर्ण सामाजिक समावेशीकरण कुराहरू, सामाजिक अन्तर्घुलनलाई ल्याउनु पर्ने थियो, त्यो कुराहरू चाहिँ छैन। सामाजिक समावेशीकरण अन्तर्घुलन राम्रोसँग गर्न सकिएन भने कतिपय राम्रो कुराहरू पनि लागू हुन सक्दैन। जस्तै खानेपानीको कुराहरू छ, हामी अहिले धेरै ठाउँमा खानेपानीमा यति ठुलो समस्या छ, दलितहरूले 2-3 घन्टासम्म हुँदा पनि जाँदैन। एक त गाउँमा खानेपानी छैन, अर्को खानेपानी बल्ल बल्ल पाएको ठाउँ पनि फेरि जाति विभेद छ, त्यहाँ पनि लाइन कुर्नुपर्छ फेरि दलितले, त्यस्तो समस्याहरू छ। र नेपालले अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै गरेर प्रतिबद्धताहरू जनाएको छ, त्यो कुराहरूलाई पनि बजेटले कार्यान्वयन सम्बोधन गर्नुपर्ने। जस्तो कि युपिआरको कुरा गऱ्यो भने पहिले युपिआरमा 13वटा र अहिलेको युपिआरको दोस्रो चरणमा 12वटा नेपालको सम्बोधनहरू चाहिँ विभिन्न देशले 12वटा क्षेत्रमा चाहिँ नेपालको दलितहरूको इस्युमा कुरा उठाएको छ र नेपालले त्यसलाई सम्बोधन गर्छु भनेको छ, तर बजेटमा त्योसँग सम्बन्धित कुरै छैन। भनेपछि अन्तर्राष्ट्रिय स्तरमा गरेका सम्बोधनहरूलाई पनि गरेका प्रतिबद्धताहरूलाई जनाउन त्यसलाई बजेटमा पार्नु पर्ने थियो, त्यो कुरा आउन सकेको देखिएन। र जुन धारा 40(5 र 6 मा दलितलाई एकचोटि यो आवास दिने अथवा जमिन दिने कुरा छ, त्यो कुराहरू चाहिँ संविधानमा छ, त्यो साथीहरूले ल्याउनु भयो। तर त्यसलाई खासै लागू गर्ने खालको चाहिँ संयन्त्र र बजेट छुट्याएको देखिएन। जनता आवासमा होला, तर किनभने पहिला त 3 वर्ष चाहिँ त्यो कार्यान्वयन गर्नको लागि संविधानको लागि, र त्यसपछि आएको कानुनले पनि अहिले आवासको अधिकारमा हेऱ्यो भने आवासको अधिकार सम्बन्धी ऐनमा चाहिँ 3 वर्षभित्रमा त्यो धारा 6 को कुरालाई धारा 40(5 लाई कार्यान्वयन गर्ने भनेको छ। तर अहिलेसम्म केही पनि नभएको कारण के देखियो भन्दाखेरि सरकारको नियत कस्तो छ भने लास्टसम्म त्यसलाई केही नगर्ने, अनि लास्टको 1-2 महिनामा त्यसलाई सूचना निकाल्ने, अनि त्यो धेरै मान्छेलाई थाहा हुन्न, धेरै मान्छे आउनु पाउँदैनन्, अनि त्यसलाई क्लोज गरिदिने। त्यस कारण यस्तो नीतिपूर्ण तरिकाबाट चाहिँ यो कुराहरूलाई पन्छाइएको जस्तो लाग्छ।
तिलक दाई यहीँ हुनुहुन्छ, हिराजी हुनुहुन्छ, गणेशजी हुनुहुन्छ लगायत चाहिँ हामी सांसदहरूको टिम पनि गएर छलफल गरेका छौँ। अब यो केन्द्रको बजेटलाई मात्रै हेर्दाखेरि त दलित मैत्री अनुपातको हिसाबले भएको छैन, स्वीकार्ने विषय अनुपातको हिसाबले हुनुपर्थ्यो, त्यो भएको छैन। तर अहिले सरकारको 3वटा तह छन्, तहगत चाहिने संरचनामा बजेट त्यहाँ पनि दलित मैत्री भएर जानुपर्छ भन्ने कुरामा प्रदेश र स्थानीय तहमा लबिङ गर्न हामी सकेनौँ भन्ने लाग्छ है। मेरो आफ्नो विषय राख्दाखेरि तल जति पनि साथीहरूले लबिङ गर्नु पर्थ्यो, हामीले निर्देशन गर्नु पर्थ्यो, कमान्ड गर्नु पर्थ्यो, त्यो कुरो गर्न सकिएन कि भन्ने कुरालाई स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो अर्को विषय भनेको यी सबै कुरा त अन्ततगत त गएर चाहिने सबै कुरोको डिसिजन गर्ने भनेको त राजनीतिले हो, त्यो त विचारले हो, सिद्धान्तले हो। त हाम्रो चाहिने अहिलेको संरचना कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ भने तापनि, मुलुकमा गणतन्त्र आयो भने पनि, सङ्घीयता आयो भने पनि, जे जे आयो भने पनि मैले त के भन्ने गरेको छु भने मुलुक चाहिने पुनर्संरचना भएकै छैन।
हाम्रो कार्यक्रम लगन पछिको कोते भएको छ। मैले त आज सदनमा पनि भने कि विषयगत मन्त्रालयमा हामीले आफ्नो धारणा राख्ने भनेर हामीलाई समय दिन्छन्, तर लक कानुन पनि चेन्ज हुँदैन भन्छन्। लक कानुन केही चेन्जै हुने होइन भने खालि त्यहाँ धारणा राखेर के अर्थ हुन्छ? त्यसो भएको हुनाले पूर्व सरले भन्नुभएको थियो प्री बजेट पूर्व आउनु पर्यो, बजेट आउनुभन्दा पहिले त्यति बेला त्यो बजेटमा व्यापक छलफल हुनु पर्यो। जस्तै यो सेक्टरमा काम गरिराखेका संस्थाहरूका बिचमा बजेट, अब नेपालको बजेट यस्तो आउँदैछ है भनेर पूर्व आइसक्यो भने त्यसमा आफ्ना विचारहरू राख्ने, आफ्ना धारणाहरू राख्ने, आफ्ना मागहरूलाई बुलन्द गर्ने सरल बाटो हुन्थ्यो। दलित भूमिहीन अव्यवस्थित बसोबासलाई व्यवस्था गर्ने भनेर 1 करोड छुट्याएको छ भा। यो देशभरि 1 करोड छुट्याएको छ, 1 करोडले कसरी व्यवस्थापन हुन्छ? 1 करोड एउटा सानो संस्थाले चलाउँछ। 1 करोड छुट्याएको छ, यो कसरी गर्नुहुन्छ तपाईँहरू? म त अचम्म पर्छु भने मैले आफैले। 1 करोडमा कार्यक्रम छ। अब त्यस्तै तमाम विषयहरू छन् हाम्रा समुदायहरूलाई। अब हाम्रो सिपलाई, हिजो हामीसित रहेको सिपलाई आधुनिकीकरण गर्ने र आधुनिकीकरण गरिसकेपछि त्यसलाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने सरकारका नीति तथा कार्यक्रममा बजेटमा पनि आएका छन्। र योलाई कसरी यो डोकोमा आएको छ, अब त्यो भित्र कसको हात पहिले पर्छ र कसले लान सक्छ भन्ने छ। अब जनजाति छ, दलित छ, पिछडिएको वर्ग छ, महिला छ, लोपोन्मुख जाति छ, सबैको डोकोमा ल्याएको छ। अब त्यो भित्र कसको पहुँच र कसको आधारमा बढी लिन सकिन्छ, यस्तो किसिमको कार्यक्रम आएको हुनाले हामीले सदनमा गर्ने, सदनमा पहल गर्नुपर्ने र रेखवाला गर्नुपर्नेमा हजुरहरूले हामीलाई पठाउनु भएको छ। हाम्रो बुद्धि विवेकले जहाँसम्म भ्याउँछ त्यहाँसम्म हामीले गरिरहेको छौँ।
सरले प्रेजेन्टेसन गर्नुभयो, त्यसमा धेरै कमेन्टहरू भन्दा पनि म आफ्नो अनुभव मात्रै भन्न चाहेँ, मान्यज्यूहरूले भनेको कुरा पनि दोहोऱ्याइन।
1-1.5 वर्ष भयो, दुई पटकको सांसद भइसकेपछि बजेट आइसक्यो। पहिलो वर्ष सिक्नै लाग्यो कि जस्तो लाग्यो, अहिले वर्ष पनि सिक्नै लाग्यो जस्तो लाग्यो बजेटको यो हेर्दाखेरि। हामीले अघिल्लो वर्ष संसदमा सत्तापक्ष भन्दाखेरि पनि प्रतिपक्ष जस्तो गरेर संसद नै तताएको सत्तापक्षले देखेर यो वर्ष चाहिँ अलिकति परिमार्जन के भयो भने छलफल चलाइयो, प्रदेश 22 को सांसदहरूलाई छलफल चलाइयो। अहिले त केही हुन्छ कि जस्तो लाग्यो। अनि दलमा पनि के भन्यो भने प्रत्येक मन्त्रालयमा पेश गरेको निवेदनको फोटोकपी दलमा पेश गर्न प्रधानमन्त्री कार्यालयमा पठाइन्छ भने प्रधानमन्त्री कार्यालयमा पनि यति निवेदन पेश गर्यो। त्यसको मैले प्रत्यक्ष हेरेँ, प्रधानमन्त्री कार्यालयले हामीले पेश गरेको निवेदन फेरि प्रत्येक मन्त्रालयलाई सचिवलाई प्रधानमन्त्री आफैले तोक लगाएको निवेदन गएको रहेछ, तर विडम्बना बजेटमा आउन सकेन। भनेपछि यहाँ हामीले यो छलफल चाहिँ अब आगामी दिनमा दलित सांसदहरूलाई मात्रै बोलाएर छलफल गरेर निचोडमा हामीले चाहेको जति बजेट आउँदैन भन्ने कुरामा मलाई अनुभव भएको छ। किनकि यहाँहरूले यस्तो खाले कार्यक्रम गराउनुहुन्छ भने प्रत्येक मन्त्रालयको मन्त्री चाहिँदैन, सचिव र जो योजना बनाउँछ उहाँलाई नै बोलाएर यस्तो खाले छलफल गर्यो भने बजेट आउँछ। मलाई तितो अनुभव यो वर्ष नै लाग्यो। म एलएमबिआई बन्द भएको दिनमै पुगेछु अर्थ मन्त्रालयमा, अनि प्रक्रियागत आयो होला नि मेरो योजना कति पर्यो भनेर गएँ। तपाईँ अर्थ सचिव र मन्त्रीलाई ठुलो मान्नुहुन्छ, उहीँ जानुहुन्छ, उतै आइहाल्यो होला नि बजेट भने विडम्बना बजेट आएको छैन। किन यसो के भयो भन्दा त हामी त त्यो जुन योजना अथवा बजेट बनाउँछ उहाँलाई भेट्न जानु पर्दो रहेछ, प्रक्रियागत गएको सिस्टमले त बजेट आउँदो रहेछ। अर्को कुरा अलिकति यो चेतनामूलक र दलितहरूलाई सशक्तिकरण गर्ने त महिला बालबालिका मन्त्रालय नै हो, तर महिला मन्त्रालयमै एउटा निरीह बजेट आएको छ भनेपछि त्यसले दलितलाई कसरी समेट्छ भन्ने कुरामा पनि विश्लेषण गर्न जरुरी छ। किनकि हाम्रो बजेट त त्यहाँ आउँछ, अब पूर्वाधार विकास त सबै मन्त्रालयमा आउँछ, त्यसमा कुलो बनाए दलितको जमिनै हुँदैन, त्यहाँ पानी जाने कुरो हुँदैन, बाटो बनाए सबै हिँडिहाल्छन्, पुल बनाएपछि गाडीमा सबै जान्छन् भनेर पनि बजेट बनाइन्छ। त्यो त्यस्तो खाले बजेट छ। किनकि अब जनता आवास कार्यक्रमको धेरै चर्चा परिचर्चा भर्खरै मात्रै जिल्ला पुगेर आएँ, एकदमै मिसयुज भएको छ। अहिले झन् जनता आवास कार्यक्रम प्रदेशलाई पठाइसक्यो, प्रदेशले अघिल्लो वर्ष पठाएको बजेटै खर्च गर्न नसकेर फ्रिज फालेको अवस्था छ। जनता आवास कार्यक्रमको अनुगमन कसले गर्ने? सङ्घले गर्न मिल्दैन, प्रदेशले गर्छ। र नागरिक समाज यहाँहरू एउटा मिडियामा काम गर्नुहुन्छ, सङ्घ संस्था छ, यहाँहरूले पनि अहिलेसम्म गएको बजेटहरू सम्बन्धित निकायमा गएको छ कि छैन भनेर रिपोर्टिङ गर्नु पर्यो। म सांसद भइसकेर धेरै गोष्ठीहरूमा प्राय म दलित जागरण मिडिया लगायतका दलित सङ्घ संस्थाले बोलाएको कार्यक्रममा जिल्लामा काठमाडौँमा भएसम्म मिस गर्दैन, पुग्छु नै, किनकि जानुपर्छ, यो मेरो दायित्व हो भन्छु। तर हामीले यहाँ मात्रै गोष्ठी गरेर त्यो ठाउँमा त अझसम्म हाम्रो पक्षमा बोल्ने मान्छे छन् कि छैनन् भन्ने अनुभूति नै छैन अहिलेसम्म स्थानीय तहमा त्यो जनप्रतिनिधिहरूलाई। अनि यो बजेटका कुरा कतिपय बजेट गएको छ, मलाई अघि 1 नम्बर प्रदेश कि कति नम्बर प्रदेशमा 30 लाख रुपियाँ प्रदेशले छुट्यायो भन्छ, त्यो त पहुँच भएको ठाउँमा त 30 लाख रुपियाँ एउटै गाउँपालिकामा दलितको बजेट मेरै जिल्लामा नै छुट्टिएको छ, तर त्यस्तो दलित त्यहाँ प्रतिनिधित्व भएको ठाउँमा मात्रै छुट्टिएको छ, अरू ठाउँमा छुट्टिएको छैन। थलरा गाउँपालिकामा म नाम पनि धेरैजना चाहिँ श्याम सुनार त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ, अघिल्लो वर्ष 30 लाख रुपियाँ दलितको गाउँपालिकाबाटै छुट्याउनु भयो, तर समग्र देश थलरा गाउँपालिकाको बझाङमा यो वर्ष पनि छुट्टिएला। त्यस्तो दलित त सबै ठाउँमा छैनन् 30 लाख रुपियाँ छुट्याउने स्थितिको। त्यसैले हामीले यस्ता छलफलहरू जे भएको छ राम्रै भएको छ अहिले पनि, र आगामी दिनमा चाहिँ यो मिश्रण खालको छलफलहरू चलाउनुपर्छ कि जसले बजेट छुट्याउँछ अनि माग्ने ठाउँमा हामी थोरै छौँ, प्रतिनिधि सभामा 19 जना मात्रै छौँ प्रतिनिधि, बजेट माग्ने बेला दलितकोमा बजेट माग्ने 19 जना मात्रै हुन्छौँ। त्यसमा देशभर समग्रमा के अरे लक्षित बजेट माग्ने त धेरै हुन्छन्, अरू वर्ग महिलाको बजेट माग्ने बढी हुन्छन्। त्यसो न 19 जना 20 जनाले मागेकोलाई मध्यनजर गर्छन् कि 100 जनाले मागेकोलाई मध्यनजर गर्छन् त बजेट माग्ने बेलामा? त्यसरी पनि हाम्रो बजेटहरू कम आएको छ। अघि हाम्रो गैर सरकारी महासङ्घको सरले भन्दै हुनुहुन्थ्यो भगत सर्वजितमा को छ र कसको आवाज पुग्छ त्यही नै हो अहिलेसम्म पनि। यसमा पनि अब समानुपातिकमा दलितहरू छन् बढी, प्रत्यक्षले मागेको बजेट हो कि समानुपातिकले मागेको बजेट? मन्त्रालयको विडम्बना त यो छ। त्यसपछि राष्ट्रिय सभा र प्रतिनिधि सभामा समानुपातिकमै दलितै छन्, 3 जना 4 जना प्रत्यक्षको मान्यज्यूले मागेकोमा पहुँच हुन्छ कि समानुपातिकको योजना पर्छ अथवा माग हुन्छ। अब समग्रमा यति करोड भनेर भगवत सर्वजितको कुरा आयो, त्यसमा माग्नेमा पनि त पहुँच कसको भयो भन्ने कुरा हुन्छ। त्यसै गरी जिल्लाभरि देशभरिको बजेटमा त सायद समानुपातिकलाई त यहाँहरूलाई थाहा छ विडम्बना हाम्रो मागलाई त अब अघि नै सचिवले भने तपाईँ मन्त्रीलाई चिठी दिनुभयो, मन्त्रीले हाल्यो होला नि बजेट भन्छन्, मन्त्रीले तोक्लाइन्छन्, जानी त योजनामा रहेछ। अहिलेको नितान्त मैले भोगेको पीडा हो। अब 2 वर्ष अनुभवै गर्दा लाग्यो, अब 3 वर्ष अन्तिम वर्ष जाने नै होला, 2 वर्षमा कति, अनि त्यसपछि फेरि प्रतिनिधित्व गरेको हुन्छ। हामीले पनि बाटो लान पाए अथवा कुलो लान पाए अथवा हेलिकप्टर लान पाए अर्कोचोटि फेरि चान्स पाइन्छ कि भन्नेतिर पनि ध्यान हुन्छ, त्यसमा पनि ध्यान छ। र समावेशीको मेरो विडम्बना त सबैभन्दा धेरै गाली खाने मध्येको सांसद मै हुँला, किनकि थरको कुरा संशोधनमा हाले मिडियाले लेख्यो, सुदूरपश्चिममा जात र थर भनेकोमा भिन्नता छुट्याउन सक्दैनन्, जस्तै आशा विक अथवा कामी नै लेख्नुपर्छ। अब गणेश देउलाले लेख्नुभयो, उहाँले ठाउँको नाम लेख्नुभयो, त्यो बिरलै होला। सुदूरपश्चिममा सार्कीले सार्की, कामीले कामी, दमाईले दमाई लेख्नुपर्छ, अब थर लेख्न पाउनुपर्छ भनेर भन्दा बित्तिकै तँलाई रानी बनाउन लागि संसदमा पठाएको, हामीले पनि भोट हाले हो, रानी बन्न इच्छा लाग्यो, ठकुरी लेख्न मन लाग्यो, पौडेल लेख्न मन लाग्यो, यति धेरै गाली खाएँ। त्यस्तो चेतना छ। त्यसकारणले कहिलेकाहीँ नागरिक समाजले कार्यक्रम गर्दाखेरि पनि सरकारको कुरा त छँदैछ, गएको बजेटलाई कति कार्यान्वयन गर्ने भन्ने मात्रै छ, तर गैर सरकारी संस्थाहरू पनि पुग्दैन पर्यो, एउटा ठाउँमा सचेत बनाइदिनु पर्यो। यति बजेट आएको छ, यसमा तपाईँहरू पनि दाबी गर्नुपर्छ भन्ने कुरा नै सचेत छैन। लोकसेवा आयोगको के अरे जिल्लामा लोकसेवाको क्लास चलाइन्छ, कति दलितले त्यो सूचना पाएर त्यहाँ पढ्न आउँछन् त भन्ने जानकारी पनि छैन। त्यो मिडियाको कुरा हुन्छ। संसदमा यो लोकसेवाको विषयमा 0 our थियो, पहिलोचोटि म बोलेँ, त्यसपछि धेरैजना मान्यज्यूहरू बोल्नुभयो, तर मिडियाले त दलितको विषय र लोकसेवामा समावेशी हुनुपर्छ भन्ने विषय त लेखेन। नलेखेपछि धेरैजसो बाहिर बस्ने हाम्रा वर्गका दलित समुदायहरूले संसदमा त पठाइयो, मुखदर्श भए सांसदहरू भन्छन्। अघि बिहान पनि एउटा उसले कमेन्ट लेख्नु भएको थियो, होइन तपाईँहरूको बुझाइ फरक हो, बोलेका कुरा मिडियाले लेख्दैन, त्यसकारण हामी बाहिर आउँदैनौँ। अब त्यही कुरा अर्को एकजना चौधरी बोल्यो भने मिडियामा आउँछ है, फेरि समावेशीका कुरा चौधरी बोल्यो भने आउँछ, तर दलितहरू बोलेपछि मिडियाले पनि लेख्दैन, हाम्रो त मिडिया पनि छैन। के अरे अस्ति एकजना मान्यज्यूले भन्नुहुन्थ्यो दलित पनि मिडियामा हुनुहुन्छ, उहाँहरूलाई संसदमा जाने प्रेस कार्ड पाउनुहुन्न कि अनुमति छैन कि, त्यस्तै अप्ठ्यारो हो भने हामीसँग पनि कोअर्डिनेसन गर्नु पर्यो। तर दलित सांसदहरू त्यहाँभित्र बोल्दाखेरि केही कुरा मिडियामा बाहिर आयो भने पनि त कमसेकम बोलेछन् गरेछन् भन्ने हुन्छ, तर हाम्रो गुगलमा त हुन्छ होला बोलेका कुरा बाहिर आउँदैन, त्यसकारण भित्र। त्यसपछि महिलाहरू हुनुहुन्छ, महिलाहरू सांसदको कुरै आउँदैन, त्यसपछि दलित समानुपातिक बाहिर आउँदैन, नआउँदा यिनीहरूलाई के अरे पठाइएको हो, 4-5 वर्ष जागिर खान्छन् निक्लिन्छन् भन्ने मानसिकता छ। हामीले भित्र गर्ने सङ्घर्ष हामीले जारी राखेको छौँ, गरेको छौँ।
हामीलाई अहिलेसम्म शासन गरिरहेका वर्गीय वर्णीय नेताहरूलाई चाहिँ राखिदिनु भएको भए, 8-10 जना नेताहरूलाई राखेर चाहिँ यो छलफल गराइदिनु भएको भए त्यसले चाहिँ एउटा परिणाम दिन सक्छ। हामी त आफै आफै दलितै उत्पीडित पीडित मान्छेहरू बस्छौँ, एकअर्कामा दुःख साटासाट गर्छौँ, होइन, त्यति मात्रै गरिरहेछौँ। त्यसले निकास कहिले पाउने हो त? त्यो निकासको लागि चाहिँ हामीले अलिकति ठोस कुराहरू गर्नुपर्छ भन्ने मलाई लाग्दछ। एक, हामी इन्डिभिजुअल अब हुनु हुँदैन, जति हामी भइरहेका छौँ, खास गरी अलिक पढेका लेखेका, अलिकति संस्था चलाउने, अलिकति पोलिटिक्समा अलि अगाडि आउनुभएका साथीहरू हामी सबै अलिकति इन्डिभिजुअल, अलिकति आफूलाई आत्मकेन्द्रित, आफूलाई चाहिँ ठ्याक्कै त्यो कुनै एउटा निश्चित चाहिँ उसमा राखेर अरूलाई अलिक तल ढङ्गले हेर्ने एउटा प्रवृत्ति चाहिँ विकास भइरहेछ। यो हाम्रो मुभमेन्टको लागि खतरनाक हो भन्ने मलाई लाग्छ। पीडा हाम्रो साझा हो, सपना पनि हाम्रो साझा हो, अभिष्ट पनि साझा हो र गन्तव्य पनि साझा हो। यी साझा कुराहरूलाई साझै रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। एक दोस्रो कुरो, अहिलेको नेपाली समाजको वर्गीय मनोविज्ञान कहाँ छ र वर्गीय विकास कहाँ छ, चेतना कहाँ छ, त्यो विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो अहिलेसम्म त्यतातिर हाम्रो अध्ययन गइरहेको छैन। तपाईँहरू यत्रो संस्था चलाउनु, जागरण मिडिया सेन्टर भनेको एउटा स्थापित संस्था हो, सम्मानित संस्था हो। अलिकति यो तर्फ काम गरिदिनुहोस्, हामीले के सहयोग गर्नुपर्छ हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने मलाई लाग्दछ। अर्को कुरो के हो भने मिडियाका कुरो आयो, मिडियाका को को साथीहरू हुनुहुन्छ, अलिक बढी नै मिडियाका साथीहरू आइदिएको भए हुन्थ्यो। मिडिया नेपालको सन्दर्भमा मिडिया, हाम्रो उमेश पनि मिडियाकै मान्छे हो पहिले। यो जो जति पनि यो बिग हाउसेसहरू छन् नि मिडियाका, सबै त्यो हाउस बिग हाउस चलाउने चाहिँ व्यक्तिहरू सबै अभिजातीय छन्। त्यो तल पत्रकार जसले के पनि मिडियामा काम गर्नुहुन्छ, श्रम गर्नुहुन्छ, उनीहरूले मात्रै अलिअलि हामीले छुन चाहेका छन्, त्यो पनि अलिक पछिल्लो कालमा। नत्र पनि मिडिया र सत्ता लगभग उस्तै छ हाम्रो नेपालको सन्दर्भमा। यसले तलको पिँधमा रहेका मान्छेहरूको आवाज सुन्दै सुन्दैन, बरु दबाउँछ। अहिलेको मिडियाले त्यसो गरिरहेछ।
बजेट भनेको यो वर्ष बनेर सकिने चिज त होइन, त्यो बजेटको त एउटा चक्रमा चल्छ। हामीले चाहिँ बजेट चाहिँ एउटा कार्यपालिकाले अर्थमन्त्रीले पेश गर्नुभयो, संसदले चाहिँ नि पारित गर्यो, अब त हामी कार्यान्वयनमा जाँदैछौँ नि त। त्यस कारणले अब कार्यान्वयनमा जाँदाखेरि पनि हाम्रो खबरदारी त्यहाँ हेर्न सक्यो भने 50,000 त 50 करोड त छुट्टियो, तर खर्च एउटा 1 रुपियाँ पनि भएन भने 5 करोड छुट्टियो, 5 करोडै खर्च भयो भने त्यो राम्रो हो नि त। त्यस कारणले त्यो हिसाबले कार्यान्वयनको कुरा पनि महत्त्वपूर्ण छ। त्यस कारणले हामी कार्यान्वयनमा पनि यो छलफलले मद्दत गरेको छ जस्तो लाग्छ मलाई, होइन। अर्को कुरा बजेट तर्जुमा चाहिँ हामीले यो वर्ष त सक्यौँ, तर सामान्यतया यो अहिलेको सङ्घीय संरचना अनुसार चाहिँ केही फरक बदल भए पनि अब अर्को वर्षको बजेटको एउटा निर्माणको प्रक्रिया त करिब कार्तिक मसान्ततिरबाट सुरु हुन्छ नि त, यो 2-4 महिना मात्रै चाहिँ छ नि। अब यो हामीले योभन्दा अगाडि गरेका छलफल, हामीले राखेका कुरा, यी छलफलले के कुरा सिक्यौँ र अबको कार्यक्रममा यो कार्तिकदेखि नै फेरि हाम्रो चाहिँ पहल के हुनसक्छ भन्यो भने अर्को वर्षको लागि चाहिँ नि हाम्रो चाहिँ नि इनपुट पनि पुग्न सक्छ। त्यस कारणले बजेटको छलफलहरूलाई अब हामीले त्यसरी सोच्नुपर्छ, एकपटक परेन भन्ने कुरा भन्दा पनि के कारणले पढ्न सकेन र अब कसरी भन्ने कुरा र पढिसकेकोलाई चाहिँ कहाँ पुर्याउने। डोकोको कुरा गर्नुभएको थियो, डोकोबाट झिक्ने बनाउनको लागि पनि मैले भनेको थिएँ कार्यविधिले असर गर्छ, संरचनाले असर गर्छ, प्राथमिकताले असर गर्छ। त्यस्तो कुरामा कसले हो त खबरदारी गर्ने भन्दा तपाईँ हामी जस्तैले हो। त्यस कारणले त्यो पक्षमा ध्यानाकर्षण गर्न यो छलफलले सबै हामीलाई मद्दत गरेको छ भन्ने लाग्छ र जे जे जस्तो सुझावहरू आएको छन् आगामी दिनहरूमा हामीलाई छलफलहरूमा त्यसलाई हामी समावेश गर्नेछौँ।